अब चाहिँ गाइज नेपाललाई छोडेर जाँदैछु। ल एभ्रिवान, म चाहिँ अहिले दमकको मेन चोकमा आइसकेको छु। झापाबाट जतिजना हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ छवटा झन्डा, छवटा सातवटा भयो। बाटोले त मार्ने रहेछ, आज त मार्ने रहेछ। आम्मा धुलो हेर्नु त बाटै
धन्यवाद। हाम्रो नेपालको राष्ट्रिय झन्डा बोकेर चाहिँ छवटा देशमा चिनाउँदै हिँड्दै हुनुहुन्छ।
एकदम।
पृथ्वीनारायण शाहले एकीकरण गरेर सिङ्गो देश बनाएकोलाई कहिले पनि टुक्राउने काम चाहिँ कसैले नगर, यति भन्न चाहन्छु भाइलाई।
ल बाटो राम्रो छ, फेरि नराम्रो पनि छ।
र।
अहिले चाहिँ हामी आइसकेको छौँ बिर्तामोड भन्ने ठाउँमा। Hello, welcome back my new vlog everyone. सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब। अनि मेरो नाम चाहिँ दानियल, अनि म चाहिँ विश्व साइकल यात्री आरसी दानियल ब्लग। र आज चाहिँ घरबाट निस्केको 24 दिन भइसकेको छ र आज पनि गाइज लास्ट दिन हुँदैछ हाम्रो। नेपाललाई पनि अब बाई बाई भन्ने दिन पनि आइसकेको छ। अनि अहिले चाहिँ छु म नेपालको झापा र मोरङको सिमानामा। अनि यहाँदेखि काँकरभिटा चाहिँ 55 किलोमिटर, अब नेपाल र भारतको बोर्डर 55 किलोमिटर छ। अब 2-3 घन्टामै पुगिन्छ होला। अनि हिजो रात चाहिँ एउटा यहाँ म प्रहरी चौकी पोस्टमा, अस्थायी पोस्टमा चौकीमा आएर बस्न सफल भएको थिएँ। अनि हिजो राति खानासाना खाएँ र अहिले पनि बिहान खानासानाहरू खाएर अब चाहिँ म निस्किँदैछु अगाडिको यात्रामा, भारततिर सिलगढीतिरको यात्रामा। जे होस् हल्का नमजा पनि लागिरहेको छ आज, किनकि मैले नेपाललाई बाई बाई गरेर जानुपर्ने थियो। यतिखेरसम्म त अब नेपालमै थिएँ, जे जस्तो भयो नि आफ्नै नेपाली दाजुभाइ जता पनि हुनुहुन्छ भन्ने जस्तो लाग्थ्यो एभ्रिवान। अब चाहिँ गाइज नेपाललाई छोडेर जाँदैछु। अनि धेरैजना मान्छेले पनि कहिले हो नेपाल छोड्ने, कहिले हो, ल हजुरहरूको खुसी न्यू खबर न्युज पनि आइसकेको छ, न्यू खबर पनि आइसकेको छ। आज चाहिँ मैले छोडेर जाँदैछु नेपाल। अनि त्यही हो, यहाँदेखि 55 किलोमिटर छ। अनि बाटो पनि यस्तो धुलो उडिरहेको छ, यताउति चाहिँ बाटो चाहिँ बन्दै रहेछ है, ठुलो एसियन हाइवे बन्दै रहेछ, त्यही भएर पनि हल्का धुलो उडिरहेको छ। अनि त्यही हो, अब चाहिँ निस्किनु पर्ने हुन्छ। त्यो झन्डाको बारेमा मैले एउटा भिडियो बनाएको थिएँ, जतिजनाले स्पोन्सर गर्न चाहनुहुन्छ झन्डाको बारेमा सबैजनाले के भन्छ अरे कमेन्ट गरिदिनु होला, हजुरहरूको सहयोग स्पोन्सर गरिदिनु होला एभ्रिवान। म पनि लो बजेटमा यात्रा गर्दैछु, मेरो यात्रामा पनि सबैजनाले सपोर्ट गर्नु होला भन्न चाहन्छु। अनि त्यही हो, बाँकी कुरा चाहिँ अब अगाडि गर्दै जाऊँ, अगाडिको धुलो हेर्दै जाऊँ। अहिले चाहिँ म यो दमक भन्ने ठाउँमा आइसकेको छु। चौकीदेखि चाहिँ केही समय अगाडि हिँडेको थिएँ। दमक भन्ने ठाउँ हो न यो? ए ल, दमक कति नम्बर वडा हो यो नगरपालिका? ए हजुर हजुर, मेन चोक अगाडि छ कि यही हो? ए हाइवे हो, ए हुन्छ। ल फाइनली एभ्रिवान, अहिले चाहिँ म यो दमक भन्ने ठाउँमा आइसकेको छु। अनि यहाँदेखि काँकरभिटा त्यही 35-36 किलोमिटर पर्छ। अनि सो त्यही नै हो है। आमा ल दामी, अलि मधेस एरिया नै पर्छ कि, मतलब बोर्डर पर्छ यो दमक भन्ने ठाउँ चाहिँ। जे होस् आज चाहिँ गाइज नेपालको लास्ट दिन हुँदैछ आरसी दानियल भ्लगको। नमजा नमजा लाग्ने के रे। अनि नेपालको झन्डा चाहिँ टन्नै किन्नु परेछ एभ्रिवान, 20-22वटा नै किन्नु परेछ। त्यति मैले चाहिँ टिकटकमा भिडियो हालेको थिएँ, नेपालको झन्डा कसैले स्पोन्सर गर्न चाहनुहुन्छ भने गर्नु होला भनेर। के छ एभ्रिवान विचारहरू एकतालि प्रस्ताव राखिदिइहालौँ। कसैले स्पोन्सर गर्न चाहनुहुन्छ भने चाहिँ दानियल रेडी, 20-25वटा झन्डा राख्नु पऱ्यो नेपालीमा, बाटोमा नेपालीहरूले माग्नुहुन्छ, उहाँहरूलाई पनि दिनुपर्छ। त्यही भएर टन्नै हालेर हिँड्दैछ। दमकको मेन चोकमा आइसकेको छु। अनि यहाँ चाहिँ डाँफे चराको ऊ छ होइन, स्टुपा। मेन चोकको नाम दमक। राइट एभ्रिवान, अहिले चाहिँ म यो झापाको दमक भन्ने चोकमा आइसकेको छु। अनि दमक चोक चाहिँ यहाँनिर रहेको छ, यो चाहिँ मेन चोक नै यही होला। अनि जे होस् मान्छेहरूको भिडभाड पनि बवाल तरिकाको देखिन्छ। ल झापाबाट जतिजना हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ काँकरभिटा जाने बाटो चाहिँ कताबाट हो? काँकरभिटा जाने बाटो, काँकरभिटा जाने बाटो चाहिँ यता तलतिर हो कि? कतिजनालाई थाहा छ, यो चाहिँ केपी ओलीको घर पनि हो है यता चाहिँ। अनि दुर्गा प्रसाद साईको पनि यता कता मेडिकल हो कि के छ अरे होइन। अनि यहाँ माथि चाहिँ 25 तलाको नेपालको सबैभन्दा अग्लो भ्यू टावर पनि छ अरे होइन, यहाँ माथि केपी ओलीले बनाएको। अनि त्यही हो एभ्रिवान, यता पछाडि आकाशे पुल, अनि यहाँ चाहिँ यस्तो बबाल चोक, हेलो हेलो। अनि अब चाहिँ काँकरभिटा जाँदैछु। अनि काँकरभिटा जाने बाटो चाहिँ, काँकरभिटा कता हो सुन्दैन त कसैले। काँकरभिटा जाने बाटो कौन? काँकरभिटा यता हो कि त? ए यता हो, ए ल हुन्छ हस्। ल काँकरभिटा चाहिँ यता हो गरे होइन। अब चाहिँ लागौँ काँकरभिटातिर। जे होस् टक्कसँग हेरौँ है झापाको मेन बजार। ल सही हो एभ्रिवान। अब चाहिँ लागौँ काँकरभिटातिर, जहाँ कि नेपालको भारतको बोर्डर पर्ने गर्छ। त्यहाँदेखि चाहिँ सिलगढीतिर पनि जान्छु।
यहाँ चाहिँ नेपालको झन्डा चाहिँ यता रहेनछ। अब चाहिँ यतापट्टि नमस्ते सुपर मार्केटमा जानु पर्यो, त्यहाँ चाहिँ झन्डा पाउँछ जस्तो कुरा गर्नुभएको छ। ए आम्मा नि गाह्रो छ नि, नेपालमा नेपालकै झन्डा पाउन गाह्रो यस्तो छ कि एभ्रिवान। कोहीले त नेपालको झन्डा हुन त कोहीले पनि राख्नुहुन्न कि, अब त्यस्तो मान्छेहरूले किन्दा नि किन्नुहुन्न नि त, त्यही भएर नेपालको झन्डा पाउन यस्तो मुस्किल हुने है। बजारको यो दमकको बस पार्क हो यो?
यो बस पार्क, पूर्व बस पार्क।
ए दमकको बस पार्क, ल हुन्छ। ए हो हुन्छ। ल यहाँ चाहिँ हाम्रो दाई भेटिनु भएको छ नेपालको झन्डा।
हजुर,
ल हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ बोलाउने नाम चाहिँ मेरो काजी भन्दा त चिन्छन्। मेरो योगेन्द्र चम्लागाई।
ए हजुर,
म चाहिँ यो बस पार्कको यो व्यवसाय समितिको अध्यक्ष।
ए हजुर।
यहाँ
अहिले चाहिँ म यो दमकको बस पार्क भन्ने ठाउँमा आइसकेको छु भित्र। अनि यहाँ चाहिँ एकजना दाईसँग भेट भएको छ। अब चाहिँ हाम्रो दाईले चाहिँ झन्डाको कुरा गर्दै हुनुहुन्छ होइन दाई?
हजुर, झन्डा भएर यहाँ नेपालको झन्डा चाहिएको रहेछ। ल म चाहिँ भाइलाई एकछिन रेस्ट गराएर यसो चिया खुवाएर अनि झन्डा किन्ने ठाउँमा म भाइलाई पुऱ्याउँदैछु।
हजुर हुन्छ। अनि यहाँदेखि आज नेपाल र भारतको बोर्डर त पुगिन्छ होइन?
पुगिन्छ भाइ, यो अब लगभग लगभग 32 किलोमिटर बिर्तामोड, त्यहाँदेखि अगाडि त्यही धेरै छैन, त्यस्तै 20 किलोमिटर जति होला।
त्यही त। ए हुन्छ, ए मजाले पुगिन्छ। आज चाहिँ नेपाललाई बाई बाई लास्ट दिन हो कि, त्यही भएर आज नेपालको वर्ल्ड टुर गर्दै यो 5-6वटा देशको, 6वटा देशको, त्यही भएर नेपालको झन्डा चाहिँ नि अब चाहिन्छ नि त हाम्रो।
हजुर हजुर,
म अब नेपालको झन्डा this is the Nepali flag भन्दै चिनाउँदै हिँड्ने विश्वभर, अनि प्लिज भिजिट the Nepal भन्ने, अनि झन्डा नै भएन नि त गाह्रो हुन्छ।
हजुर हजुर।
पुरानो यस्तो यस्तो नहोस् कि, राम्रो चट्ट परेको होस्।
सबैभन्दा मेन हाम्रो झन्डै हो, हाम्रो पहिचान भनेको हाम्रो झन्डा हो होइन, त्यसले गर्दा।
झन्डा हो, त्यही भएर चाहिँ मैले 10वटा जति नै लग्ने कि बरु।
हजुर हजुर, त्यही त। अब त्यसो चिया खाएर जाउँ।
चाहिँ यहाँदेखि चिया खाएर चाहिँ हाम्रो अङ्कलको अफिसबाट अब चाहिँ निस्किँदैछौँ हामी नेपालको झन्डा किन्नलाई। अनि त्यही हो, नेपालको झन्डा चाहिँ 10वटा त यही अब चाहिन्छ चाहिन्छ। फेरि बाहिर देशमा गएर कोही कसैले सिलाउन मान्दिनन्, गलत सिलाइदिन्छन्। पहिला पनि इन्डियामा लास्टै इमर्जेन्सी पऱ्यो दाजु, त्यसपछि इन्डियाको मान्छेले त्यो चन्द्र सूर्य तलको माथि माथिको तल त्यस्तो बनाइदियो कि, अनि सिलाउनै नमान्ने, कहाँ अलाउड हुन्न नि हामीलाई त्यस्तो सिलाउने भन्ने।
ए मान्दैन पनि, कहाँ चाहिँ धेरै पाइँदैन क्या झन्डाहरू।
ल एभ्रिवान अब चाहिँ छिर्दैछ। ए अँ त्यही त,
हाम्रो झन्डाको नेपालमा झन्डाको व्यापारै कसैले गर्दैन।
त्यस्तै भइरह त्यस्तै भइरह, नेपालमा झन्डाको व्यापार छैन त्यति भन्नुपर्दा चाहिँ। ल अब चाहिँ पैसा निकाल्नु पर्यो। 10वटा झन्डालाई कति पर्ने हो?
उहाँ हेर्दै हुन्छ कत्रो साइजको, यहाँ चाहिँ पाउँछ क्या।
यत्रो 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 दिन्न लम्बाइ। ए टन्नै रहेछ है यहाँ त।
यहाँ चाहिँ पाउँछ क्या धेरै। कपडा पसलमा चाहिँ एउटा दुइटा राखेको हुन्छ।
यो ठुलो हुन्छ कि अलि सानो दिनु त?
त्योभन्दा अलिकति हल्का सानो ल्याउनु त।
अलि सानो दिनु त। हल्का ठुलो हुन्न योभन्दा? हल्का ठुलो छैन, लामो यही हो।
योभन्दा यही हो, योभन्दा बिचको आउँदैन। त्यो लाने कि यो लाने?
कति यसको प्राइस? 300। अलि मिलाएर गरिदिनुहुन्छ होला त, 8-10वटा लग्दाखेरि।
छवटा जति लाने अरे कि, छवटा देश घुम्ने हुने गरे कि 250 ल्याएर
8-10वटा लग्दाखेरि 250, 200सम्म गरिदिनु न। किन त्यस्तो दाइहरूले सहयोग स्पोन्सर गर्ने ठाउँमा चाहिँ। ल 6वटा झन्डा, 6वटा 7वटा भयो। प्लास्टिक दिनु।
छवटा।
एउटा यो पनि ठुलो पनि हो।
पनि।
यति लगाऊँ। अब
चेक काटेर त्यो म जान्दिनँ, मामा कुरा गर्नु मलाई जे हुनसक्छ मैले त्यही गरेको हो होइन।
हामीले चाहिँ यहाँ झन्डा ल्याइसकेको छौँ हाम्रो अङ्कलले गर्दा, दाजुले गर्दा। अनि अघि जुन बाटो आएको थियो त्यही बाटो जानु परेछ, मैले चाहिँ थाहा पाएको थिएन नि त। आफ्नो अफिसमा ल्याएर
ल भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो नेपालको राष्ट्रिय झन्डा बोकेर चाहिँ छवटा देशमा चिनाउँदै हिँड्दै हुनुहुन्छ। तपाईँलाई सर्वप्रथम चाहिँ सबैभन्दा धेरै धन्यवाद। र यहाँको नेपालको झन्डा चलाउनेहरूलाई, झन्डा टेक्नेहरूलाई यो चाहिँ शुभ सन्देश होस् होइन। हाम्रो नेपालको झन्डा के हो भन्ने कुरो अहिलेको नयाँ युवा जेनजीहरूले चिनाउँदै जानु पऱ्यो।
हो एकदम। हजुर हजुर
झन्डा नचिन्नेहरूलाई, झन्डा जलाउनेलाई, झन्डा लाताले टेक्नेहरूलाई चाहिँ यो एकदम राम्रो पाठ सिकोस् ती मान्छेहरूले भन्न चाहन्छु।
हजुर, हस् हुन्छ अङ्कल, ल हो एकदम दामी मोटिभेसन हुन्छ।
ल होइन, ल भाइलाई चाहिँ शुभ यात्रा होइन।
हजुर
म चाहिँ यो दमक बस पार्कको व्यवसाय समितिको अध्यक्ष, यहाँ चाहिँ साथीभाइ समूहको उपाध्यक्ष, अनि हाम्रो बस पार्क व्यवस्थापन समितिको कोषाध्यक्ष र हामी यही समाजसेवामा खटेको मान्छे र यस्तो भाइहरूलाई फेरि फेरि पनि धेरै धेरै मुरी धन्यवाद।
हजुर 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 ओ हस् हुन्छ दाजु एकदम।
यसरी नै भाइहरूको एकदम जेनजी भाइहरूको चाहिँ देशप्रतिको माया, देशलाई चिनाउने काम सदैव गर्नुहोला, देशलाई टुक्र्याउने, देशलाई ध्वस्त पार्ने काम कसैले नगर्नुहोला।
हजुर एकदम।
पृथ्वीनारायण शाहले एकीकरण गरेर सिङ्गो देश बनाएकोलाई कहिले पनि टुक्र्याउने काम चाहिँ कसैले नगरोस्, यति भन्न चाहन्छु भाइलाई।
ल हस् हस् धन्यवाद अङ्कल।
र शुभयात्रा। ल हस्।
ल बाफ्रे बाफ्रे, अहिले आएर थाहा भयो बिहान अलि हौसला चाहिँ लागिरहेको थियो, हल्का डिमोटिभेट आज नेपाल छोड्दाखेरि हल्का नमजा लागिरहेको थियो। अब चाहिँ जोस आउँदैछ uncle, thank you so much है। ल हो, हामी भनेको एउटा जेन्जी युवा होइन, हामीले नेपालको झन्डा चिनाउनुपर्छ। मैले यति सोच्नु कि म भनेको एउटा आउट कन्ट्रीमा यात्रा गरेको मान्छे, नेपालको झन्डा कतिको आवश्यक कतिको इम्पोर्टेन्ट छ त्यो म अनुभव गर्छु कि त्यही भएर मैले कति 10वटा खरिद्ने भन्थेँ, तर पैसा चाहिँ त्यस्तै अभाव भएर अहिले चाहिँ मैले 7वटा खरिद्न सफल भएको छु। अब त्यो झन्डालाई चाहिँ मैले विश्वभरि फैलाउँदै हिँड्ने हो कि आरसी दानियलले। अनि त्यही सबैजना सपोर्ट गर्नु होला। अनि हाम्रो अङ्कललाई पनि एकदम धन्यवाद, यति धेरै मोटिभेसन एउटा हौसला दिनुभएको छ, यही हौसलाले अघि बढ्न पाऊँ भन्न चाहन्छु।
योभन्दा एक वर्ष अगाडि पनि मैले फुटबलको पवन दमासे भाइलाई पनि यसरी नै तपाईँको यहाँ भेटाएर मैले यसरी नै स्वागत गरेर उहाँलाई पठाएको थिएँ।
हजुर हजुर
मेची नगरबाट फेरि उहाँ घुर्नु भएको थियो, मेची खोलाबाट घुर्नु भएको थियो।
ए
उहाँसँग अहिले पनि कहिलेकाहीँ गफ भइरहन्छ। उहाँ पनि समाजसेवामा लागिराख्नु भएको छ र भाइहरूलाई सधैँ यस्तै काम गर्दै जानु होला।
हजुर ए
देश टुक्र्याउने काम कसैले नगरोस्, एकीकरण भएको देश हो, झन्डालाई सधैँ माया गरोस्, झन्डालाई कसैले नजलाओस्, झन्डालाई कसैले नटेकोस्, त्यति हो।
हस् हुन्छ एकदम। हस् हुन्छ हस्।
हामीले नेपाली भनेर चिनिने, हामीले गौरव गर्ने चिज भनेकै नेपालको झन्डा हो, होइन?
ओ ल सुन्नु भने एभ्रिवान, मैले बुझाउन नसकेँ भने त्यही हो, सबैजनाले नेपालको झन्डालाई बिग सल्युट। अनि हाम्रो नेपाललाई सबैजनाले नेपाल समाज सेवामा लाग्नु होला, नेपाललाई विकास गर्नु छ है हामी जस्तो युवाहरूले। अनि त्यही हो, म चाहिँ बाहिर देश चिनाउँदै जाँदैछु हाम्रो नेपालको बारेमा, हजुरहरूले चाहिँ नेपाललाई सुधार्नु होला, चिनाउनु होला, विकास गर्नु होला भन्न चाहन्छु। अनि अब चाहिँ बढौँ होइन अङ्कल अगाडि?
अब त बढौँ ल भाइ, ल।
ल ल हस् हुन्छ। हाम्रो अङ्कलले पनि आफ्नै अफिसमा ल्याएर स्वागत गर्नुभएको छ, thank you so much. बाटो चाहिँ लास्टै खतरनाक, लास्टै खतरनाक बन्दैछ भएछ होइन। यो चाहिँ एसियन हाइवे पनि बनाउँदै रहेछ होइन, त्यही भएर पनि बनाउँदै रहेछ। गाह्रो धुलो हेर्नु त आम्मा, धन्न मैले चस्मा, मेरो फेस हेर्नु न पुरै टाला बाहिरबाट मास्क चस्मा लगाएर हिरो जस्तो देखिन्छ होइन भन्ने हेरेको छु। ल यहाँ चाहिँ खतरा पुल बन्दै रहेछ। ल बनिसकेको जे होस् बनिसक्यो, अब लास्ट सपार्न मात्रै बाँकी छ, छिटै बन्नेवाला छ, केही छैन। ल यतापट्टि डोजर डोजर आ गरिरहन्। ल बढौँ गाइज बिस्तारै बिस्तारै, बाटो चाहिँ हल्ली चल्ली खल्ली बल्ली सब तरिकाको छ। आमा कहाँसम्म छ यो बाटो यस्तो, उहीँ बोर्डरैसम्म छ अरे यो बाटो, किनकि बन्दैछ नि त उता होइन। गाइज बाटोले त मार्ने रहेछ, आज त मार्ने रहेछ। आम्मा धुलो हेर्नु त, बाटै राम्रोसँग देखिएन यार। ए टेरिका कहिले आउला इन्डिया भन्ने भयो अहिले त। बिहानसम्म नेपाल छोड्दाखेरि कस्तो नमजा लागिरहेको थियो, अहिले त कतिखेर आउला इन्डियाको बाटो भन्ने बेला भइसक्यो। के गर्नु त एभ्रिवान, नेपालको बाटो यस्तो भएपछि है कहिले है नेपालमा विकास। यो हाइवे चाहिँ उता इन्डियाबाट आइरहेछ अरे होइन बनेर, जे होस् इन्डियामा सक्यो अरे, अब चाहिँ नेपालमा बन्दैछ अरे हाइवे। यस अहिले चाहिँ यहाँ के केर्खा भन्ने ठाउँमा आइपुगेको छु झापाको। अनि यतापट्टि हेर्नु त गाडी धुलो, बापरे बाटै देखिएन भने आम्मा। यहाँदेखि बोर्डर 40 किलोमिटर होइन, ल यहाँदेखि चाहिँ नेपाल र भारतको बोर्डर चाहिँ 40 किलोमिटर रहेछ। अनि हाम्रो अङ्कलको पसल रहेछ यहाँनिर चाहिँ, जे होस् एकछिन थाक मारेको। अङ्कल के भन्न चाहनुहुन्छ?
ठिकै छ, बाटो अब खतम छ होइन, धुलो रले मारो होइन, बाटो एकदम सुस्त गतिले बन्दैछ, बन्न चाहिँ बन्छ। अब 3 वर्षमा चाहिँ
एकदम 3 वर्ष। ल एभ्रिवान, अहिले चाहिँ म यहाँ पसलमा एकछिन बसिरहेको थिएँ। अनि पछि यहाँनिर चाहिँ हाम्रो दाई आइसक्नु भएको छ र हाम्रो दाईले चाहिँ एउटा पानी अनि यो चिप्स अनि एउटा यो जुस किनिदिनु भएको छ।
150, 150, 180, 185, अब तिमीहरूको भयो भने
अनि दाई के भन्न चाहनुहुन्छ मेरो यस यात्रामा?
म त भाइलाई धेरै धेरै शुभकामना, सबैले सहयोग गरिदिनुहोस् भाइलाई। हाम्रो नेपालको एकजना अब भाइ होनहार भाइलाई सकेसम्म आर्थिकले, भाइको आर्थिक पनि अलिकति कमजोरीको कारणले भाइलाई पनि अलिकति अप्ठ्यारो भएको मैले महसुस फिल गरेँ। त्यही भएर मैले चाहिँ अब आफूसँग सकुन्जेल कति सक्यो त दिएँ भाइलाई। तपाईँहरू पनि यसरी नै सहयोग गर्नुभयो भने पक्कै पनि भाइले केही गर्छ देशको लागि भन्ने मलाई लागिरहेछ। धन्यवाद।
अहिले पनि नेपालकै लागि भनेर मैले उता हेर्नु न, यो झोलाको यो 7वटा नेपालको झन्डा छ कि बाटोमा कतै नपाइएला नेपालको झन्डा भनेर।
हजुर, ठिकै छ।
त्यो पुरानो होला।
अनि मेरो उद्देश्य नै प्लिज भिजिट the Nepal भन्ने छ, नेपालको झन्डा चिनाउँदै हिँड्ने, अनि नेपालमा पर्यटन प्रवर्धनमा विकास पुर्याउने लक्ष्य उद्देश्य छ। अनि जे होस् हाम्रो दाइले चाहिँ यहाँ मेरो पसिना मेरो थकाइ देखेर चाहिँ जुस किनिदिनु भएको छ, पानी किनिदिनु भएको छ। अनि thank you so much हाम्रो दाइलाई पनि।
धन्यवाद भाइ, धन्यवाद।
हजुर ल एभ्रिवान, अब चाहिँ बढौँ अगाडि। अहिले चाहिँ बाटो हल्का केही राम्रो देखिरहेको छ, अनि अगाडि पनि त्यस्तै छ अरे के, राम्रो नराम्रो राम्रो नराम्रो सबै मिक्स छ। अब चाहिँ बढौँ बिस्तारै अगाडि। यतापट्टि नजरा हेर्नु न, बाफ्रे माथि चाहिँ दामी पहाडहरू देखिरहेको छ। ल सही हो एभ्रिवान, तराईतिर यस्तै त हो त होइन, घाम चाहिँ बेसी है, लास्टै पोलिरहेको छ, गर्मी छ यता। अनि हाम्रो पश्चिमतिरको हालखबर के कस्तो छ, यता चाहिँ अलिक गाह्रो छ पूर्वतिर, हाम्रोतिर है पूर्वतिर दानियलको ठाउँतिर। अब चाहिँ गाइज म चाहिँ कसम छ नि, अब भोलि पर्सिमा फ्युचर प्लान चाहिँ पूर्व धरानतिरै गर्नु पर्ला जस्तो छ। भर्खरै त्यहाँ मान्छे जलाएर आउनुभएछ, गाह्रो। ल एभ्रिवान बढाउमा बिस्तारै अगाडि। एभ्रिवान अहिले चाहिँ मामपका अहिले चाहिँ बाटो हेर्नु धुलो उडेर आमा कस्तो छ। अनि यहाँनिर चाहिँ एउटा फुटबल ग्राउन्ड रहेछ होइन, त्यता पाल्थिरपट्टि चाहिँ पुरै मान्छे गाडेको रहेछन्, त्यता चाहिँ नहेरौँ मैले। अनि त्यही हो, यता माथितिर पहाडहरू रहेछ, दामी तरिकाको देखेछ। अनि यहाँनिर चाहिँ टक्क हरियाली दामी ठाउँ छ कि, त्यही भएर म चाहिँ यहाँनिर बस्न आइसकेको छु। अब एकछिन रेस्ट गरौँ, एक घन्टा आधी घन्टा जति, त्यसपछि पानी पनि छ यहाँ, नास्तामा एकजना दाइले किनिदिएको यो कुरकुरेहरू पनि छ। अब खाम, एकछिनपछि निस्किनुपर्छ। बाब्रे आँखामा गाइस धुलो पसेर यस्तो भएको छ नि, के कुरा गर्नु हौ। अब यस्तो धुलो छ हुन पनि आम्मा मरिन्छ नि यस्तो धुलोमा त होइन। सुक धोइयो फेरि पनि यहाँ बसेको अझै धुलो आइरहेको, आम्मा वेट गाह्रो, नसकिने रहेछ नसकिने। यतापट्टि भैँसीहरू जुधिरहन्, एकछिन मजाको हरियाली हेरौँ, एकछिन चिल गरौँ होइन मजाले, अनि त्यसपछि जानुपर्छ अगाडि है त।
A few moments later.
Everyone अहिले चाहिँ म भर्खरै चौरबाट हिँडेको एभ्रिवान, बस्दा बस्दा भिडियो पोस्ट गर्ने यताउता हेर्ने गर्दा गर्दा चाहिँ अहिले चाहिँ बल्ल फ्री भएर हिँडिरहेको छु। जे होस् आराम पनि गरिरहेको छु एभ्रिवान। नेपाल छोडेर जान मन लागेन क्या त्यस्तो भए आरसी दानियललाई चाहिँ है, के भए के भए जे होस् अब। अनि एभ्रिवान आज चाहिँ झन्डाको लागि सहयोग हाम्रो एकजना इशान खड्का सुशील दाईले चाहिँ सहयोग गरिसक्नु भएको छ 1000 रुपियाँ। अनि मैले पनि किनिसकेको छु, 1500 झन्डा किनिसकेको छु। अनि thank you so much हाम्रो दाईलाई पनि। अनि धेरै दाईहरूले सहयोग गर्नुभएको छ है मेरो यस यात्रामा, हजुर सबैजनालाई thank you so much भन्न चाहन्छु एभ्रिवान। अनि सो बढौँ बिस्तारै अगाडि। ल हेर्नु न अफरोड, आहा मजाको छ नि होइन अफरोड पनि। जे होस् अफरोडमा साइकल कुदाउनु पनि बेग्लै मजा रमाइलो छ है एभ्रिवान। यस्तै छ आरसी दानियलको। ल पछाडि गाडीहरू पनि आमामा के हो यस्तो तोमा चापा झापा झापा अन्त झापा। बाटो चाहिँ पुरै ठाउँमा खराब खराब खराब, जे होस् खतरनाक हाइवे बन्दैछ नि त, नेपालकै छ नि त ठुलो हाइवे यहाँ चाहिँ। ल यस्ता पनि कुद्न मजा हुन्छ अफरोडमा, उहु दामी कुदिरह नि त साइकल पनि। कुद्ने 55,000को साइकल हो त नि होइन। होट होट ए बाइकलाई नै भेटाउँछ क्या हो। सही हो एभ्रिवान, दामी कुदिरह, सामान चाहिँ नखसोस्। ओट ओहो गाह्रो धुलोले साह्रै गाह्रो। त आन्टीले बलकम चबाएको पड्काएको, हेट पटाक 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 गराउँछ त बलकम त के ह्याङ। ल एभ्रिवान यस्तै चलिरह यात्रा चाहिँ, राम्रो नराम्रो सबै यस्तो छ। ओट ओट आमामा साइकल कुदेको नि त, ओट ढिलो भएको छ नि त, त्यही भएर कुद्दैछु कि मैले त। ओए खतरा कुद्छ त यार। ल सही हो एभ्रिवान। हेलो ल ल एभ्रिवान फेरि पनि बाटो राम्रो छ, फेरि नराम्रो पनि छ। ओट झापाको केपी ओली त झापाको अब के भन्नु र होइन, झापाली हो है हाम्रो केपी बा चाहिँ। होट अनि गाइज अगाडि दुर्गा प्रसाद साईको घर यता बिर्ता मोडमा हो क्या, बिर्ता मोडमा। आज चाहिँ म बिर्ता मोड पुग्छु, 10-12 किलोमिटर रहेछ। होट आज के गर्दा के गर्दा ढिलो भइहालेछ नि यार सेट। आज म नेपाल छाड्ने भनेको त केही छैन, हल्का रेस्ट पनि गर्नुपर्छ।
होइट, कुन बजार आएको यो? यहाँनिरको पुल हो यस्तो लामो, पछाडिबाट आइरहेको छु म, सकेको छैन। ओ अगाडि रिसोर्ट पनि रहेछ। आमामा बाढी त खतरा आउने रहेछ यो ठाउँमा, जब आउनु लाग्यो भने त घर सर सबै डुबाइदिने। So guys let's go let's go let's go everyone, सबैजना अगाडि बढ्दै गरौँ। आमा अनि ज्यामैसँग लगाएर अँधेरो हुनुपर्ने अझै। थुक्का दानेल के गर्छ गर्छ। फेरि पनि अफरोड सही हो, जस्तो सुकै होस् कुदाउने भने छोड्नुहुन्न है। हान बाटो त ओभर खत्तम। सेट उता चाहिँ पानी हालिरहेको रहेछ, धन्ना धुलो चाहिँ उडेन भनौँ न। हान आत पानीले छ्यापे दानीहरूलाई, बिस्तारै हिँड दानेल, धेरै नमाते। पानी हाल्यो भने यस्तो हिलो पुरै उछटिन्छ कि साइकलको मोडगाड केही पनि छैन, ढाडमा पुग्छ टुप्पीमा पुग्छ, के ढाडमा भन्ने हो र। आमा ल अँधेरो हो कि मेरो चस्मा लगाई, मैले चस्मा पनि लगाएको छु नि है, त्यही भएर पनि हो कि हल्का उ देखेको, केही पनि छैन। ल सही हो, बढाउँ बढाउँ बढाउँ। कुन चाहिँ ऊ आइसकेको छ है बजार, बजार पनि गाह्रो माकुरी मरिन्छ क्या फेरि पनि। ल मास्क चाहिँ अनिवार्य एनिया लगाउँ, त्यसपछि अरू कुरा गरौँ ल। दाइ बिर्तामोड भन्ने यो र? ए कति 12 किलोमिटर यहाँबाट? ए कति उज्यालो, ए चस्मा खोलेको त उज्यालै रहेछ है। ल एभ्रिवान अब चाहिँ लागौँ होला 12 किलोमिटर बिर्तामोड हिँड्न सकिएला किन, चस्मा खोलाउँ त कतिको उज्यालो होइन, यो चस्माले पनि अलिक भरम पारेछ कि उज्यालो त उज्यालै रहेछ। सो अब चाहिँ हल्का कुदौँ है त। यो बजारको नाम चाहिँ
सुरुङ्गा बजार।
तुरुङ्गा, तुरुङ्गा सुरुङ्गा।
हजुर, सुरुङ्गा बजार।
ल एभ्रिवान यो बजारको नाम चाहिँ सुरुङ्गा बजार भन्ने रहेछ। आमा तराईतिर त जाउन सानसानो बजार पनि ठुल्ठुलो हुने हौ, नाम भने सानसानो देखिने तर बजार पनि ठुल्ठुलो हुने। ए के साह्रो ब्युटी हो हामी गाइज, के हो यस्तो। ल सुरुङ्गा बजार है, सुरुङ्गा बजार एभ्रिवान, सुरुङ्गा बजारमा, सुरुङ्गा बजार भन्ने ठाउँमा आइसकेको छु म चाहिँ अहिले। हाइट सुरुङ्गा बजार। ल सुरुङ्गा बजारबाट नै अगाडि कुद्ने काम गरौँ, 2-4 किलोमिटर अगाडि बढ्न सकिन्छ किन। Let's go everyone, सबैजना हेर्दै गर्नु होला। आहा तुरुङ्गा बजारको चलपल त केही देखिँदै देखिन त। कतिजना हुनुहुन्छ तुरुङ्गा बजारबाट? सबैजना कमेन्ट गरिदिनु होला। अनि बढौँ अब चाहिँ बिस्तारै अगाडि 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 अगाडि। भन्नुभयो लक्ष्मीपुर, लक्ष्मीपुर ए भने साइकल
लक्ष्मीपुर। अँ। अँ। अब चारपाने आउँछ, चारपानेदेखि अनि बिर्तामोड आउँछ।
ए हो हुन्छ ल, हस् धन्यवाद दिदी। ल लक्ष्मीपुरबाट अगाडि बढौँ अब चाहिँ। ल बिर्तामोड 15 मिनट भनेपछि त्यही लगभग 4-5 किलोमिटर हुनसक्छ एभ्रिवान। सो जाम आज बिर्तामोडमै जाम होइन। उसको घर के गरे के भन्छ दुर्गा प्रसाई साई, दुर्गा प्रसाईको बजार सिटीतिर जाम अब उहीँ बिर्तामोड। यता हुँदी चाहिँ पुलिस चौकी छैन गरे। धुलोले मार्ने भयो साथीभाइहरू, धुलोले के हो यस्तो धुलो भनेको के सुर्खेतदेखि काठमाडौँ आउनेलाई त धुलोले हान्न त हान्न बेसैमरी हान्यो त्यो दाउन्नेमा। गाइज यता पूर्वमा पनि बेसी हान्यो दानेल। यस्तै हो भने धेरै बाँच्दैन है आरसी दानियल चाहिँ, कहाँ बाँच्छ त हौ यस्तो धुलोमा त मरिहाल्छ नि दानियल त। सेट यार ल बढौँ बढौँ बिस्तारै एभ्रिवान, पुलिस चौकी भेटेर जस्तो छैन, अगाडि नै गएर भेट्नुपर्छ अब पुलिस चौकीलाई। हट बिहान अहिले चाहिँ हामी आइसकेको छौँ बिर्तामोड भन्ने ठाउँमा होइन सर दाजु? बिर्तामोड भन्ने बजारमा आइसकेको छौँ। अनि अलि अगाडि चाहिँ उता चौकी छ गरे, त्यसपछि दुर्गा प्रसाईको ऊ पनि हस्पिटल पनि त्यतै छ होइन? ल म चाहिँ एकजना हाम्रो अङ्कलसँग हिँड्दैछु।
त्यही छन् अगाडि पछाडि छन्।
ए अङ्कल हजुरको नाम चाहिँ?
रमेश राजवंशी।
रमेश राजवंशी। ओके, हाम्रो रमेश अङ्कल चाहिँ सँग चाहिँ म पछाडिदेखि हिँडिरहेको छु अहिले 2 किलोमिटर पछाडिबाट। अनि अहिले बिर्तामोडमा आइसकेको छौँ। अब चाहिँ मेन बिर्तामोड चाहिँ अब गाइज एन्ट्री भइसकेको छ हाम्रो। अनि अहिले यता तलतिर चाहिँ कतै चौकी हेरेर बस्नुपर्ने हुन्छ। यो चाहिँ रहेको छ बिर्तामोडको बजार। आम्मामा ल यसो हेर्दा त काठमाडौँको कलङ्की जस्तो हेर्नु त आम्मो सही हो ल वे ल बवाल है।
अलि तलतिर जाऊँ गाइस, चौकी पनि आउँदैछ। दामी ठाउँ यार, आम्मा ल मान्नुपर्छ यस्तो ठाउँलाई पनि। बिर्तामोडको मेन बजार हो न अङ्कल?
हजुर, अब यहाँ चोक बिर्तामोडको।
ए आम्मा ल सही हो। आम्मा हल हेर्नु न, हल महल। ओए खतरा रहेछ त बिर्तामोड भन्ने त यार। आम्मा ए बाफ्रे हो के हो यस्तो, दिनमा हेर्नुपर्ने यो ठाउँलाई त। आम्मा आमा चस्मा खोलेर हेरेको त बाफ्रे बाफ्रे खतरा रहेछ ठाउँ त यार। यतिखेरसम्म चस्मै लगाएर बसेको नि म त यार। सेट। ल बिर्तामोडको मेन चोक आइसकेको छ। यो चोकको नाम के हो?
मूर्ति चोक भन्छ।
मूर्ति चोक। मूर्ति चोक। ए बिर्तामोडको मूर्ति चोक, बिर्तामोडको मूर्ति चोक। अब मूर्ति चोकबाट पनि अगाडि जाँदैछौँ हामी। ए बाफ्रे हो के हो यस्तो बजार, खतरा छ त यार बिर्तामोड बजार त।
A few moments later.
All right everyone, अहिले चाहिँ म यहाँभित्र यो झापाको इलाका प्रहरी कार्यालयमा चाहिँ गाइज झापा बिर्तामोड भन्ने ठाउँमा आइपुगेको थिएँ। अनि बिर्तामोड भन्ने ठाउँमा यो इलाका प्रहरी कार्यालयमा आएर चाहिँ मैले यो क्याम्पिङ टेन्ट लगाउन सफल भएको छु एउटा कोठामा। अनि कोठा चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ। अनि चट्ट भित्र चाहिँ सबै कपडा धोइधाइ सुकाइ कार्यक्रम छ, यतापट्टि कपडा यस्तो छ। अब चाहिँ स्लिपिङ ब्याग त्यहाँ राखेको छु अनि साइकल फेरि यता बाहिर राखेको छु। अनि त्यही हो, अब चाहिँ सुताइ कार्यक्रम हुन्छ। अनि जे होस् अब आरसी दानीको लाइफ जिन्दगानी चाहिँ यस्तै छ, हजुरहरूले देखिसक्नुभयो। अनि त्यस्तै हो, यहाँभित्र भिडियो बनाउनु त पाइन्छ होला, बाहिर पो नदेखाउने हो नि त। अनि त्यही हो, यहाँ इलाका प्रहरी कार्यालयमा आएर बस्छु बिर्तामोड। ल अब चाहिँ सुत्नुपर्छ सबैजनाले। यति नै आजको भ्लग चाहिँ जे जस्तो होइन राम्रो हुनु पुग्यो, रमाइलो हुनु पुग्यो। हजुरहरूलाई पनि के कस्तो लाग्यो एकतालि कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ भोलि चाहिँ फिक्स नेपाल छोडेर जाँदैछु, अब भारतमा पुग्छु भोलि चाहिँ। अनि के कस्तो हुन्छ एभ्रिवान, अनि त्यही नै छ। अब त्यही नै हो, रमाइलो हुन्छ चौकीमा बस्न पनि एकदम रेस्पेक्ट। पूर्वतिरको पुलिसहरूले यति रेस्पेक्ट गरेको एभ्रिवान होइन। म जब सिन्धुली कटेर अगाडि आएँ नि, सिन्धुलीबाट उदयपुर, उदयपुर आएबाट उदयपुरको पुलिसहरू यता धरानको अहिले झापाको लास्टै सपोर्टर होइन। यहाँ पनि कस्तो माया गर्ने कि सँगै बसेर हिँड्ने, कस्तो कस्तो मान्छेसँग खाना खाइन्छ होइन, सँगै बसेर मजाले कस्तो कस्तो सरहरूसँग जे होस् रेस्पेक्ट गर्ने, पूर्वतिरको बोली वचन कति मिठो, लास्टै सम्मान गर्ने। हाम्रो उतातिरको भन्दा हल्का फरकै खालको हुनुहुँदो रहेछ यताउतिको मान्छेको बानी व्यवहार सम्मान गर्ने, एकदम खुसी लाग्यो। जे होस् योपालि मैले सिफारिस पनि लिएर हिँडेको छु नि त परराष्ट्र मन्त्रालय, त्यही भएर पनि सजिलो भएको छ। अनि त्यही हो, अब चाहिँ सुतौँ सबैजनाले। आजको भ्लग पनि के कस्तो लाग्यो एकतालि कमेन्ट गरिदिनु होला भन्छु। अनि त्यही हो, आजलाई चाहिँ यति नै एभ्रिवान। अब चाहिँ टेन्ट सेन्ट लगाएर सबै रेडी छ, साइकल पनि यताभित्र सेफ छ, एकदम सेफ छ। अनि त्यही हो, आजको भ्लग चाहिँ यति नै हो। अब चाहिँ सबैजना आइदिउँ टिकटक लाइभमा, सबैजना टिकटक लाइभ पनि हेर्नु होला। बेलुका बेलुका चाहिँ 8 बजे आउने गर्छु। अनि त्यही हो, thank you so much मेरो फेसबुकको अनि टिकटकको युट्युबको सबैजनालाई thank you so much भन्न चाहन्छु मेरो फलोवर सब्सक्राइबरहरूलाई। अनि त्यही आजलाई चाहिँ यति नै। सबैजना भिडियोलाई like share subscribe don't forget to my channel. अनि नेक्स्ट भिडियोको लागि सबैजनाले बेल आइकन नोटिफिकेसन पनि अन गर्नु होला भन्दै आजको लागि चाहिँ सबैजनालाई यति नै। भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा। सबैजनालाई bye bye, good night, take care.